हेर्नुहोस्, घुम्नु पाएपछि हामी सबैजना कति खुसी हुँदो रहेछौँ।
ब्युटिफुल
निला एन्ड निलु, मितिनी मितिनी है, निकनेम राखेर निला एन्ड निलु बनेको दुईजनाको हाम्रो चाहिँ माया माया चाहिँ यहाँ यसरी भइरहेछ। मितिनी मितिनीको माया माया। सुनसान एकदमै, मान्छेहरू अथवा कस्टमरहरू चाहिँ त्यति धेरै छैन। यो ठाउँमा चाहिँ सामानहरू कति चाहिँ भर्खर लिएको रहेछ, कुनै ठाउँमा चाहिँ खोल्दै गरेको छ। नमस्कार and welcome to Travel My Journeyमा। आज हामी लेडिजहरूको एउटा ग्रुप भएर अहिले ब्रुनाईको सेरिया भन्ने ठाउँमा भिजिट जाँदैछौँ। ट्राभल my जर्नीमा welcome बहिनी।
नमस्ते, गुड मर्निङ। आज सेरिया जाँदैछौँ।
यसरी हामी बहिनीलाई पनि गुड मर्निङ।
नमस्कार।
Selamat pagi.
Selamat pagi.
बहिनीहरूलाई पनि selamat pagi. Selamat pagi, selamat pagi भनेको चाहिँ ब्रुनाईको भाषामा गुड मर्निङ भनेको हाम्रो नमस्ते भने जस्तै हो। बहिनी नमस्कार, गुड मर्निङ।
मर्निङ दिदी, ल्याउनु, म यताबाट बाटो खिचिदिन्छु।
हस्, thank you.
यो दिदीहरू चाहिँ अहिले भर्खरसम्म नुनदेखि सुनसम्मको कुरा गरेर थाकेर थाकेर अनि बल्ल भिडियो खिच्न लाग्नु भइसकेको छ, होइन? अनि त्यस पछाडि दिदीहरू यस्तो हट भएर पट भएर कहाँसम्म हिँड्नु भएको?
घुम्न गएको हामी सेरिया भन्ने ठाउँमा। सेरिया होइन, सिरियाको, सिरिया भन्दा कतिले फेरि सिरिया भनेर सुन्नु हुँदो रहेछ।
नो।
सिरिया होइन, सेरिया भन्ने चाहिँ
त्यो सिरिया होइन, हाम्रो सेरिया।
गाडीबाट कुद्ने सेरिया। यो सेरिया भन्ने ठाउँ चाहिँ ब्रुनाईको एउटा डिस्ट्रिक्ट हो।
नेपालीमा जिल्ला, अङ्ग्रेजीमा
डिस्ट्रिक्ट।
नेपालीमा जिल्ला, इङ्ग्लिसमा डिस्ट्रिक्ट, that is Brunei, यो।
हल्ला गर्दै जाँदैछ घुम्नलाई।
हामी बुढी मान्छेहरू हल्ला गर्दै, रमाइलो गर्दै हिँडेको अवस्था हो।
आज चाहिँ मर्निङसँग पानी हल्का परिरहेछ, शीतल हुँदैछ।
शीतल, एकदम वेदर राम्रो, दामी भएको छ।
अब म क्यामेरा घुमाउँदैछु, हेर्नु। अन्धकार भएर आयो त्यसका बाजे, आजै बल्ल बल्ल हामी हिँड्नु, आजै पानी यस्तो दिन हुनु। ल।
त्यसका बाजे पानी एकछिनमा गएर घाम लाग्छ।
लागिदिए त हुन्थ्यो।
हाम्रा बाजे।
तर दिन कालो भएको भएर चाहिँ अलिकति वरिड चाहिँ भयौँ, त्यही पनि आशा छ भरेसम्म राम्रो हुनेछ। ल त, अब चाहिँ पर पुगेपछि भिडियो खिच्छौँ है हामी।
अहिले हामी चाहिँ ब्रुनाईको आन्दुकी पार्कमा आइपुगेका छौँ। ब्रुनाईको अहिले हामी बिएसबीबाट हिँडेर अहिले आन्दुकी सेरियाको नजिकमा आइपुगेका छौँ। आजको हाम्रो लेडिजहरूको आउटिङ अथवा भिजिट यसरी सेरियाको विभिन्न ठाउँहरूमा हुनेछ। आज सेरियाको विभिन्न ठाउँहरूमा तपाईँहरूलाई ट्राभल my जर्नीको ब्लगबाट भिजिट गराउँदैछु।
अवस्था नमस्कार
यसरी अवस्था हो। नमस्कार बहिनी। आन्दुकी पार्क चाहिँ एउटा पिकनिक स्पट हो। पहिला हामी 2000मा म सेरियामा बस्दाखेरि यो ठाउँमा नानीहरू सानो थियो, त्यति बेला नानीहरूसँग भिजिट आउने, पिकनिकको लागि हामी यहाँ आउने गर्थ्यौँ। यहाँ थुप्रै छ बार्बिक्यु स्पट, साना साना हटहरू। यस्तो चाहिँ एकदमै शान्त बिहानको समयमा। नर्मली ब्रुनाईमा चाहिँ बेसरी घाम लाग्थ्यो, तर आज चाहिँ दिन धुम्मिएको छ। अघि हामी घरबाट हिँड्दा चाहिँ पानी पनि पऱ्यो, अहिले चाहिँ शीतल भइरहेछ। यहाँ एउटा peaceful, calm and beautiful lake छ। यो लेकलाई चाहिँ वरिपरि, यो लेकको वरिपरि हिँड्ने बाटो छ। हाम्रा ब्युटिफुल बहिनीहरू यतापट्टि फोटोसुट गर्नुहुँदैछ। Welcome to Travel My Journey सबै बहिनीहरूलाई।
निला दिदीको ट्राभल my जर्नीमा एकदमै हामी रमाइलो गर्दै गरेको अवस्था हो। सबैजना हेलो, नमस्कार। आन्दुकीबाट, फ्रम आन्दुकीबाट सबैलाई नमस्कार।
आन्दुकी पार्कमा अहिले हामी बसेर
रमाइलो गर्दै गरेको।
वेदरले चाहिँ पर्फेक्ट एकदमै साथ दिएको छ।
Really enjoy गर्दै
बिहान नर्मली यहाँ चाहिँ बेसैतिर त घाम हुनुपर्ने नि त ब्रुनाईमा है। यस्तोमा हामी चढ्दै घुम्दै यहाँबाट। यहाँ त कस्तो मजाको फुल पनि पुटुटुटु फुलेको रहेछ क्या। र यस्तो छ हजुर आन्दुकी पार्कको।
आउनु नि एभ्री वान प्लिज।
फोटोग्राफ हुँदैछ यहाँ।
आउनु न है रेशमा।
ल, जोइन हुँदै जानु न।
शिला, जोइन हुनु न।
जोइन जोइन, सबैजना जोइन जोइन फोटोमा। शान्त छ यो पिकनिक स्पट, यो आन्दुकी पार्क।
कोकोनटको बिरुवाहरू, बोटहरू निकै ठुल्ठुलो भइरहेको छ यहाँ झ्याम्माझुम्म। वरिपरिको दृश्य यसरी ट्राभल my जर्नीको भ्लगमा कैद गर्दै गर्दै आजको मर्निङ, फ्रुटफुल मर्निङ चाहिँ हामी यसरी आन्दुकी पार्क भिजिट गर्दै गर्दै हामी डुल्दैछौँ। यो आन्दुकी पार्कको छोटो मिठो भिजिट सकेर सेरियाको विभिन्न ठाउँहरूको भिजिटमा हामी जानेछौँ। यहाँ पिकनिक हटहरू थुप्रै छ यहाँ। यस्तो शान्त छ। को को यहाँ ब्रुनाईको ठाउँमा बस्नु भएको छ, ब्रुनाई बस्ने साथीभाइहरूले त थाहा हुन्छ तपाईँहरूलाई यो आन्दुकी पार्क भन्ने। जो जो बाहिरबाट हुनुहुन्छ, ब्रुनाईदेखि बाहिर, तपाईँहरूलाई म देखाउँदैछु यस्तो शान्त ठाउँमा। यहाँ यतापट्टि चाहिँ गोही छ, त्यस कारणले गोही छ, केयरफुल भनेर यहाँ इन्फर्मेसन बोर्ड यहाँ डिस्प्ले गरिएको छ। हाँ गर्दैछ यहाँ गोहीले। यहाँदेखि हामी उता चाहिँ गएन है। अब यहाँदेखि उता गयो भने चाहिँ पुरै यो लेकको वरिपरि एक राउन्ड घुम्ने ठाउँ छ। हामी चाहिँ आज चाहिँ त्यता गएनौँ, यहाँबाट अर्को ठाउँमा हामी जानुपर्ने छ। त्यस कारणले अब हामी बिस्तारै गाडीतर्फ मोडिँदैछौँ। पानीको धाराहरू सबै कुरा छ। यो चाहिँ पिकनिक स्पोट हो।
दिदीहरू, बार्बिक्यू रेडी हुन लाग्यो। तपाईँहरूले के के खाने अरे? बेली खानेले हात उठाउनु त। कतिजना हो? एक, दुई, तिन, चार, पाँच, छ, सातजना, आठजना बेली। ओहो।
ल अब बहिनीहरू, आन्दुकी पार्कबाट जाऊँ है अब अर्को ठाउँ। हजुर, अब हामी यहाँ छोटो मिठो भिजिट सकेर हामी अब बिलेन्थ ब्यारेल मनुमेन्टतर्फ हामी लाग्दैछौँ है सबैजना। आजको हाम्रो भिजिट मण्डलीहरू हामी चाहिँ यसरी 13जना लेडिजहरूको भिजिट छ आज हामी। कोकोनटहरू हाम्रो गुरुजीसँग 14जना, टोटल हामी लेडिजहरू 13जना अनि हाम्रो एकजना गुरुजी हुनुहुन्छ, गुरुजीसँग हामी 14जनाको ट्रिप आज यसरी हामी सारा सेरियाको भिजिट। यसरी हामी चाहिँ आज भिजिट गर्दै गर्दै यो सेरियाको यो आन्दुकी पार्कको भिजिट सकेर अब हामी चाहिँ निस्किँदैछौँ बिस्तारै। बस्नुहुँदैछ हाम्रो आजको लागि हाम्रो वाहन त्यहाँ छ। अब हामी चाहिँ
Then we go to Sultan Park.
आन्दुकी पार्कबाट निस्केर अब हामी चाहिँ गाडीमा पसिसकेका छौँ। पछाडि त खत्रङ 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 गरेको सुन्छु ल। लापार हो, लापार, लापार हो सबैजना। लापार भनेको चाहिँ यहाँको लोकल भाषामा हङ्ग्री भनेको लापार। यसरी हामी चाहिँ पार्कबाट निस्केर यसरी जाँदैछौँ।
दिनुभएको
खानेकुराहरू यहाँ।
म चाहिँ खाँदिनँ यो।
बाई बाई आन्दुकी पार्क।
तपाईँहरूसँग कुदिरहेको छौँ त, नत्र तपाईँहरूसँग आउँदैन।
अब हामी चाहिँ बिलियन ब्यारेल मोनुमेन्ट भएको ठाउँमा बिस्तारै प्रवेश गर्दैछौँ। डुलन्तेहरू, घुमन्तेहरू।
घुमन्ते ग्रुप यो चाहिँ सुल्तान पार्क भन्छ यसलाई।
यो चाहिँ सुल्तान पार्क चाहिँ नेपालीहरूले दिएको नाम होला। यसको ओरिजिनल नाम चाहिँ बिलेन्ट ब्यारेल मोनुमेन्ट हो।
तर सुल्तानको पार्क।
हजुर, तर नेपालीहरूले चाहिँ सुल्तान पार्क, सुल्तान पार्क भनेर चाहिँ धेरै भन्नुहुन्छ। यसरी अहिले हामी चाहिँ आइपुगेका छौँ। यसरी गाडीमा हल्ला गर्दै गर्दै ठ्याक्कै अब हामी पार्कमा आइपुग्यो। आइयो है, आइयो साथीभाइहरू पार्कमा। स्याहार गर्दै आजको भिजिट मण्डलीहरू, भिजिट टिमहरू।
टिमहरू आइयो आइयो।
आजको हाम्रो भिजिट मण्डली है। हामी चाहिँ एक भ्यान के अरे यसरी डुल्दैछौँ। मेरो मितिनी लास्टमा पर्नुभएछ। Let's go. अब हामी चाहिँ यो बिलेन्ट ब्यारेल मोनुमेन्टको परिसरभित्र पसिसकेका छौँ। यो बिलेन्ट ब्यारेल मोनुमेन्ट चाहिँ ब्रुनाईमा चाहिँ बिलेन्ट ब्यारेल तेल चाहिँ निकालेको खुसियालीमा सेलिब्रेट स्वरूप यो अगाडि राखिएको यो मोनुमेन्ट चाहिँ बनाइएको। त्यही भएर यो पार्कको नाम नै बिलेन्ट ब्यारेल मोनुमेन्ट भनेर चाहिँ राखिएको छ। वेदरले चाहिँ अहिले चाहिँ शीतल छ। आकाशमा हेर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो रुन्चे दिन भइरहेको छ। यहाँ माथि राखेको यो मोनुमेन्टको टुप्पामा राखेको चाहिँ म यसरी अलिकति तान्ने कोसिस गर्छु। यो यहाँको इन्फर्मेसनहरू यहाँ राखेको छ।
1991मा बनेको, production of the billionth barrel of crude oil July 1991मा, यसरी यहाँ चाहिँ इन्फर्मेसन राखिएको छ। अनि त्यो समयमा को को हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ सबै कुरा यहाँ इन्फर्मेसन राखिएको छ। यहाँ दुईवटा भाषामा राखिएको छ। यतापट्टि इङ्ग्लिसमा छ भने यतापट्टि यो उर्दू हो अथवा के भाषा हो, बुझ्नु सकेन, त्यसको लागि सरी। यहाँको इन्फर्मेसनहरू चाहिँ सबै कुरा यहाँ लेखेर डिस्प्ले गरिरहेको छ। यस्तो छ विशाल यो मोनुमेन्टको एरियामा अहिले हामी चाहिँ आइपुगेको छौँ। ब्युटिफुल बहिनी त्यहाँ फोटोग्राफ गर्नुहुँदैछ।
मान्छे अलिक सानो आउँछ है।
तानेर खिच्नु नि दिदी, मेरो दिदी, 3 नम्बरमा तान्नु।
3 नम्बरमा।
त्यो छेउको एउटा 1 नम्बर चाहिँ।
यस्तो छ, यो बाटोबाट हामी आएको। फर्किँदाखेरि चाहिँ यो भनेको थिएँ अघि नै मैले, फर्किँदाखेरि पिलरमा देख्छ भनेर।
सबैजना हामी अहिले त गलेर बिहानदेखि हिँड्दा हिँड्दा सुल्तान पार्क आइपुगेको अवस्था। अनि
भोक लागेको छैन कसैलाई पनि?
छैन, छैन, छैन।
बिलियन्थ ब्यारेल मोनुमेन्टमा आएर घुमघाम गरेर एकछिन हामी यहाँ रेस्ट गर्दैछौँ। सबैजना थाकेर रेस्ट गर्नुभएको हो? सबैजना थाकेर एकछिन यहाँ सुल्तान मोनुमेन्ट यहाँ टिकटक बनाइसकेर है।
भन्ने गीत गाएर थाकेको।
हजुर, टिकटक बनाइसकेपछि अहिले हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछौँ।
रेस्ट गरेर बस्दै।
ब्युटिफुल बहिनीहरू, आजको हाम्रो टिकटकको डाइरेक्टर है यता। सक्यो टिकटक आजको, एकछिन ब्रेक है। टिकटक बनाएर अब हामी चाहिँ अन the spot TikTok suit गरेर हामी पोस्ट पनि गरिहाल्छौँ। त्यही भएर सबैजना हेर्नु त, आमा बिजी बिजी। शान्त पार्क छ यहाँ। यहाँ मोनुमेन्टको यहाँ इन्फर्मेसनहरू राखिएको छ। यो चाहिँ तेलको बारेमा सम्पूर्ण जानकारीहरू, यो मोनुमेन्टको बारेमा इन्फर्मेसनहरू यहाँ राखिएको छ। यहाँ उतापट्टि विशाल पार्क छ, पार्क होइन, समुद्र छ, शान्त समुद्र। लास्ट टाइम हामी यहाँ आउँदा चाहिँ नानीहरूसँग बिचमा गइएको थियो। यहाँबाट सनसेट पनि हेरेको थियौँ। आज चाहिँ हामी मर्निङमा आएको भएर आज चाहिँ वेदर त्यति खुलेको छैन, एकदमै पानी पर्ला पर्ला जस्तो भएर रुन्चे दिन भइरहेछ। पहिला एकचोटि हामी आउँदा नानीहरूसँग यहाँ आउँदाखेरि यहाँ आएर केक काटेर नानीहरूसँग त्यो दिन हामीले रमाइलोसँग बसेको थियौँ। त्यो दिनको सम्झना गर्दै आज हामी यताबाट घुम्दैछौँ। बिलियन्थ ब्यारेल मोनुमेन्टको यो विशाल पिलरहरू यस्तो छ। यस्तो छ विशाल मोनुमेन्टहरू। अनि यहाँ यतापट्टि पारि चाहिँ पुरा तेल तान्दैछ, ब्रुनाईको तेल खानी। यहाँ तपाईँहरूलाई म अलिक नजिकबाट तानेर देखाउने कोसिस गर्छु। यहाँ चाहिँ अहिले एउटा मेसिनले मात्रै तेल तानिरहेको रहेछ। बिस्तारै ब्रुनाईको तेलहरू चाहिँ अहिले सकिँदै जाँदैछ। पर पर रहेको तेल तान्ने मेसिन सबै अहिले स्टप भएर बसिरहेको रहेछ। पहिला म 99मा पहिलोचोटि ब्रुनाई आएको, 99 टु 2000तिर चाहिँ पुरै यो एरियामा तेल गडङ गडङ तानिरहेको, 24 आवर्स तानिरहेको हुन्थ्यो। अहिले चाहिँ बिस्तारै तेलको सोर्सेसहरू सुक्दै गएर धेरै जसो तेल तान्ने मेसिनहरू चाहिँ अहिले त्यत्तिकै स्टप भएर बसिरहेको देखिँदैछ। अनि पुरै यो एरियामा चाहिँ हरेक पिल्लरमा हरेक किसिमको यहाँको इतिहास, तेल सम्बन्धी सबै कुरा इन्फर्मेसनहरू हरेक पिल्लरमा यसरी राखिएको छ। हामी चाहिँ अब यो मोनुमेन्टबाट बिस्तारै फर्केर जाँदैछौँ। लाग्यौँ अब हामी। यो पिलरमा, हरेक पिलरहरूमा विभिन्न किसिमका नक्सा, यहाँको इतिहास, ब्रुनाईको यो तेल सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ यसरी पिलरमा राखिएको छ। साँच्चै नै सुन्दर कलाकृतिहरूलाई पनि यसरी हरेक पिलरमा झल्काइएको यहाँ देखिँदैछ। लाग्दैछौँ। हाम्रो साथीहरू चाहिँ गइसक्नुभयो, गाडीमा चढिसक्नुभयो। हामी अलिकति बिस्तारै फोटो खिच्दै, भिडियो बनाउँदै, टिकटक बनाउँदै गर्नुले गर्दाखेरि अलिकति ढिलो भयो। यस्तै हो भिडियो खिच्ने क्रममा अलिकति ढिलो भयो, जाँदैछ अब हामी अगाडि। सारा यहाँ since 1929 Brunei Shell Petroleum Company Sendirian Berhad Brunei लेखिएको यहाँ इन्फर्मेसनहरू राखिएको छ। सेल, डिजेल, पेट्रोल यस्तै छ। हरेक पिलरहरूमा एउटा न एउटा इन्फर्मेसनहरू राखिएको छ। सेरिया 1919, ओल्ड सेरिया चाहिँ यहाँ यस्तो थियो रहेछ। अब यहाँबाट लास्टको पिलरमा म पुग्दैछु। यहाँ लास्टको पिलरमा चाहिँ सबै इन्फर्मेसनहरू राखिएको छ। यहाँ लेखिएको इन्फर्मेसन के छ भने The British Malayan Petroleum Company Limited, well number 1 location भयो। यहाँ सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ यहाँ यो पिलरमा राखिएको छ। ओके, लाग्यो अब हामी आजको यो पार्कको भिजिट सकेर। हेलो हेलो ग्रुपहरू। Okay, let's go. Bye bye Sultan Park.
अन्त राम्रो छ, दामी, thank you. Photo राम्रो राम्रो आएको छ, राम्रो आएको छ। यहाँ छ बहिनी, मलाई थाहा छ।
अहिले हामी चाहिँ सेरियाको
स्ट्रेट गयो अनि लेफ्ट जानुपर्छ।
टाउन सेन्टरमा आइपुगेका छौँ। सेरिया बजार, सेरियाको टाउनको बिल्डिङ सपिङ सेन्टरहरू चाहिँ यस्तो छ।
हजुर।
गोर्खा प्यालेस जाने होला।
यहाँ पर्तिर छ गोर्खा प्यालेस।
अहिले हामी चाहिँ लन्च गर्न यहाँ आएका छौँ। यो the Gorkha Palace Restaurant and Catering Service, यो चाहिँ नेपालीको रेस्टुरेन्ट हो, नेपालीको रेस्टुरेन्ट हो यो। हामी चाहिँ यहाँ आज चाहिँ लन्च गर्न आउँदैछौँ। पहिला हामी आउँदा यो भर्याङ सानो थियो, अहिले चाहिँ मजाले यो ठुलो बनाएको छ। नेपाली रेस्टुरेन्ट हो। कुमारीलाई पनि ठक्क यहाँ राख्नु भएको रहेछ। नेपाली कलाकृतिहरू यसरी झल्किने चित्रकलाहरू। पशुपतिनाथ। दुईजनाको चाहिँ लस्सी आएको छ।
तपाईँहरू गरेदेखि चाहिँ हुन्थ्यो, म बनाउँछु।
अहिले पार्कतिर घुम्दा घुम्दा गरेर बेसरी गर्मी भएको भएर चिसो प्लेन लस्सी लिँदैछु। ढिँडो सेटको प्राइस चाहिँ रहेछ $15। अनि चिकन खाना सेटको प्राइस रहेछ $10, $15, $13। के खाने आफ्नो आफ्नो चोइस हो। आजको हाम्रो रोजाइको खाना चाहिँ ढिँडो सेट र खाना सेट परेको छ। आफ्नो रोजाइको खाना यसरी हाम्रो टेबलमा आइसकेको छ। जम्मै आयो। पछि अब यहाँ
ल ल, सुरु सुरु।
सुरु है, सुरु पछि भएर चाहिँ बिजी छ है, बिजी छ।
सुरु सुरु सबैजना खानुमा बिजी। खाना खान लागिरहेका छौँ। ल गरिदिनु।
सरारारा।
तारा आयो घिउ।
सबै वाइफले पुछेर पुछेर अलिकति लगाइदिनु।
सुरु सुरु खाना खाने सुरु, सबैजना बिजी भएर। भर्खर यो फापर र उकै रहेछ है, के अरे, कोदोको। यो चाहिँ सेरियाको मेन सपिङ सेन्टर। यहाँ चाहिँ यो चाहिँ सुन दोकान, सधैँ नेपालीहरूले सपिङ गर्ने ठाउँ हो यहाँ। साथीभाइहरू अघि नै आएर सुन दोकानमा यहाँ बसिसक्नु भएको रहेछ। सेरियाको यो मिलिमेवा डिपार्टमेन्ट स्टोर। को मिलिमेवा पनि घुमेर आइयो। पहिला जस्तो सामानहरू अहिले त्यति छैन रहेछ। यो मेलिमेवा यो सपमा चाहिँ 1999 अथवा 2000तिर हामी सपिङ गर्न आउँथ्यौँ। धेरै पहिलाको यादहरू समेट्दै समेट्दै अहिले फेरि हामी यो ठाउँमा आइपुगेका छौँ। 2000तिर हामीले सपिङ गर्ने दोकान हजुर यहाँ। फेरि यहाँबाट पनि निस्क्यौँ, पुरानो यादहरूलाई ताजा बनाउँदै अहिले हामी। यहाँ चाहिँ फोटो स्टुडियो थियो। त्यो समयमा हामी चाहिँ फोटो खिच्ने, प्रिन्ट गर्ने गर्थ्यौँ। यहाँ मुनि भेज सपहरू। यहाँ अगाडि जलेबी दोकान छ। हामी धेरै वर्ष पहिला 1990, 2000तिर यहाँ आएर जलेबी खाने गर्थ्यौँ। धेरै समयदेखि पहिलाको हाम्रो पुरानो यादहरूलाई ताजा बनाउँदै पल्लोपट्टिबाटै जाउँ। यो जलेबी पुरानो यादहरू, पुरानो मेमोरीहरू धेरै जोडिएको छ यो सेरियामा हाम्रो। यो चाहिँ सेरियाको प्लाजामा आइपुग्यो हामी। यहाँ बिस्मी छ, नानीहरूले यहाँ पहिला पेनहरू बेसरी किन्थे। यहाँ पेनहरू के केहरू सामानहरू किन्थ्यो। यसरी अब हामी चाहिँ अब जाँदैछौँ माथि। हजुर, स्टेसनरी सप। यहाँ माथि ब्युटी पार्लर सप थियो, ब्युटी अहिले छ कि छैन कोनि। यहाँ आएर हामी पार्टी भयो भने चाहिँ केस बनाउने गर्थ्यौँ। यहाँ स्पोर्ट्स सप, पहिला यहाँ गल्फ सप थियो, अहिले गल्फ सप हटाएर यहाँ अर्को नर्मल स्पोर्ट्स सप आएको रहेछ। यिनीहरू चाहिँ खत्राङ खत्राङहरू पहिला यहीँ थियो। अब यहाँ फेरि यतापट्टि चाहिँ एउटा चाइनिजको दोकान छ। फेरि सुन दोकान आएछ त, पहिलाको ठाउँमा फेरि सुन दोकान आएछ। पहिला यहाँ निकै ठुलो एउटा सुन दोकान यहाँ थियो, बिचमा हटेको थियो, अहिले फेरि आएछ। अहिले हामी अब यो वाङ योन इन्टरप्राइजमा आइपुगेका छौँ। अघि आइपुगिसकेर पनि यहाँ यो चाहिँ चाइनिज सप हो, नेपालीहरूको फेभरेट दोकान।
हाम्रो फेभरेट अलिअलि नयाँ।
नेपालीहरूको फेभरेट दोकान, चाइनिज सेरामिकको सामानहरू हुन्छ। हात्तीहरू। यो बल्छ नि है, यो हात्ती राति बल्छ।
यो बल्छ, एकदम राम्रो।
यो
कस्तो राम्रो रहेछ है।
राति झललै बल्छ।
अहिले यस्तो ऊहरू चाहिँ कस्तो हेभी राम्रो राम्रो राम्रो, कति गह्रौँ रहेछ।
हो?
बेसरी बेसरी गह्रौँ रहेछ।
आमामा, हो रहेछ, कति गह्रौँ हौ।
बुद्धको स्ट्याचुहरू। ट्राभल my journey अहिले चाहिँ ब्रुनाईको यो सेरिया भन्ने ठाउँमा, विशेष गरी अहिले when योन प्लाजा यो चाइनिज सपमा, नेपालीले दिएको नाम चाहिँ स्याउ स्याउ भन्छ, खै स्याउ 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 गरेर बोल्छ यहाँको मालिक, त्यही भएर पनि स्याउ स्याउ दिएको होला खासमा चाहिँ। यहाँ ल्याम्पहरू, खलपट्टिको यहाँ लाफिङ बुद्धहरू यस्तो छ, कलर कलरको, साइज साइजको सबै खाले सामानहरू चाहिँ यहाँ पाउँछ। त्यही भएर हामी सेरिया आउँदा जहिले पनि यो ठाउँमा चाहिँ आउने गर्छौँ। यस्तो हुन्छ, कस्तो हेभी रहेछ, राम्रो गरौँ न गरौँ, यसलाई नै 5 किलो, 3-4 किलो जति त छ होला हौ। कस्तो हेभी रहेछ। ड्रागनहरू पुरै यहाँ कलर कलरको राखिएको रहेछ। माछाहरू यस्तै छ ब्रुनाईको। हामी आएर सपिङ गर्ने ठाउँहरू, लाफिङ बुद्धहरू कलर कलरको, साइज साइजको पुरै राखिएको छ यहाँ। यस्तो छ हजुर। कसलाई मनपर्छ तपाईँहरूलाई चाइनिजको सामानहरू हेर्नुहोला, यो एरियामा चाहिँ, यो साइडमा चाहिँ पुरै गणेशको मूर्तिहरू राखिएको रहेछ। अहिले चाहिँ यो यतापट्टि चाहिँ पहिला अर्कै थियो, अहिले सेटिङ चेन्ज गरेछ। यो एरियामा चाहिँ विभिन्न साइजको अनि विभिन्न कलरको लाफिङ बुद्धै बुद्ध राखेको रहेछ यतापट्टि चाहिँ। यस्तो छ है हजुरहरू, ट्राभल my जर्नीको ट्राभल ब्लगबाट तपाईँहरूले म सँगसँगै ब्रुनाईको विभिन्न ठाउँहरू अनि विभिन्न सामानहरू कहाँ कहाँ के के पाउँछ भन्ने कुरा म सँगसँगै तपाईँहरूले पनि हेर्दै जानुहोला। फाउन्टेन अनि बुद्धको प्रतिमा राखिएको छ यहाँ। सललल हुइल बगिरहेको छ यहाँ, बाफ आउँदैछ। साँच्चीकै नेचुरल जस्तो देखिने। गार्डन। यहाँ चाहिँ शिवलिङ्गको सेपमा बनाइएको रहेछ। Then here.
So 10 each, huh?
अनि यहाँ माथि
$10 each.
No, $10 each.
मन्दिर
$8 each.
सेरामिकको बोलहरू भेराइटी खालको, सुगर, टी, कफी राख्ने कन्टेनरहरू। सबैजना साथीभाइहरू चाहिँ पुरै सामानहरू किन्दै हुँदैछ। मेरो चाहिँ अहिले यो ठाउँमा सामान किन्नु छैन, त्यही भएर हामी चाहिँ यसरी अहिले चाहिँ यो ठाउँमा चाहिँ सपिङ गर्न आएका छौँ। सबैजना दिदीबहिनीहरू सामान हेर्नु र किन्नुमा बिजी हुनुहुन्छ।
त्यो यो चाहिँ सानो है।
हामी चाहिँ यसरी ब्रुनाईमा यसोमा चाहिँ धुप गाडेर राख्छौँ।
धुप राख्ने हो।
धुप गर्ने सामानहरू, स्ट्यान्डहरू। म चाहिँ यस्तो खालको सानो राखेको छु घरमा चाहिँ धुपहरू पूजा कोठामा। यो चाहिँ ढोकामा यसरी बाहिर राख्नेहरू। सानो चिटिक्क रहेछ यो त झन् साह्रो। हेर्नु यो झन्।
$15, okay ba?
यो चाहिँ बुद्धको सानो सानो रहेछ। Tiny tiny Buddha. Tiny one. भ्यागुतै भ्यागुता छ। यो चाहिँ गुड लक हुन्छ भन्छ, पैसा आउँछ अरे। यहाँ भ्यागुताले मुखमा पैसा च्यापिरहेको। कलर कलरको बुद्धको स्ट्याचुहरू यहाँ राखिएको छ। बुद्धको मूर्तिहरू, यहाँ पाइने मूर्तिहरू सबै खालको, सबै भगवान्हरूको यहाँ पाइन्छ। यो साइडमा चाहिँ ड्रागनै ड्रागन राखिएको रहेछ। हामी कहाँ पुगेर आउँदा पनि साथीभाइ त यहीँ आफ्नो आफ्नो एउटा एउटा डल्लो लडाएर बसिराख्नु भएको रहेछ त। टक्क टक्क टक्क। अझ प्याकिङ। तपाईँहरूले त आज यहाँ दोकानै उठाउनु भयो कि हौ?
तपाईँको भारी पुगेन?
आमामामामा।
ठिकै छ, ट्रलीमा लगेर गाडीमा हाल्ने।
सब सामान किनेर यहाँ धमाधम प्याकिङ हुँदैछ। ब्रुनाई सेरियाको मेन टाउन सेन्टर यो हो। यो अगाडि भएको चाहिँ यो एरियाको कार पार्क। अनि यो अगाडि भएको बिल्डिङ पहिला चाहिँ HSBC bank थियो, पछिबाट HSBC ब्रुनाईबाट हटेपछि यहाँ अरू नै आएको छ। मेन टाउन सेन्टर यस्तो छ ब्रुनाईको, ब्रुनाईको भन्दा पनि सेरियाको। यो चाहिँ 2000मा पनि यस्तै थियो, अहिले पनि यस्तै छ, खासै चेन्ज भएको छैन। एक दुईवटा भवनहरू नयाँ थपेको छ। त्यहाँदेखि बाँकी चाहिँ पुरा 2010देखि अहिलेसम्म यति नै छ। यो बिरुवाहरू निकै हुर्किँदो रहेछ। बाटोको साइड साइडमै कार पार्किङको सुविधा पनि राखिएको छ, तर विशेष गरी यो पल्लोपट्टि छ मेन कार पार्कको एरिया चाहिँ। यस्तो छ हजुर ब्रुनाईको सेरिया। पुरानो यादहरूलाई ताजा गराउँदै गराउँदै आज हामी फेरि ब्रुनाई यो सेरिया भन्ने ठाउँमा आएका छौँ। धेरै वर्ष पहिला हामी यहाँ बस्थ्यौँ, यहीँनिरै थियो हामी आउँदाखेरि बस्ने खाने ठाउँहरू, सपिङ गर्ने ठाउँहरू। यो अगाडि भएको यो जोलबी छ, यहाँ जोलबी छ। यहाँ चाहिँ हामी आएर खाजा खाने ठाउँ हाम्रो। यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ यता। अनि यो माथि यो मेन यो प्लाजा हो। यो प्लाजाभित्र सुन दोकानदेखि लिएर चाइनिज सपहरू एभ्रिथिङ छ त्यो प्लाजाभित्र। अब यताबाट हामी चाहिँ हिँड्दै हिँड्दै मिलिमियामा जाँदैछौँ। आज ब्रुनाईमा चाहिँ सेरियामा चाहिँ धेरै गर्मी भएको छैन, एकदमै पर्फेक्ट वेदर भएको छ यहाँ भिजिट गर्नुको लागि चाहिँ हिँड्नुलाई। नत्र भने चाहिँ ब्रुनाईमा चाहिँ बेसरी गर्मी हुने। आज चाहिँ शीतल भएको छ, पानी पनि खासै परेको छैन, दिन धुम्मिरहेछ, शीतल। यसरी अहिले हामी ब्रुनाईको सेरिया भन्ने ठाउँमा घुम्दै सपिङ गर्दै साथीभाइहरूसँगको आजको हाम्रो आउटिङ यसरी हुँदैछ। फुलहरू झरेर फुलेर झरेर झपक्कै भइरहेछ यहाँ भुइँभरि। फुल पनि झऱ्यो झपक्क तपाईँको साइडमा।
1, 2, 3।
पुरानो यादहरू समेट्दै अहिले हामी चाहिँ यहाँ घुम्दैछौँ। लभली फ्लावरहरू यहाँ यसरी झपक्कै फुलिरहेछ। फुलकुमारीहरू कता हो? फुलकुमारीहरू यहाँ, फुलकुमारीहरू। फुलै फुलको वर्षा भएको छ। म चाहिँ पछाडि सर्दै सर्दै आउँछु, मान्छे अगाडि सर्छ, म चाहिँ पछाडि सर्दै सर्दै आउँदैछु। फुलै फुलको बारीमा अहिले चाहिँ हजुर धेरै वर्ष पुरानोको हाम्रो यादहरू ताजा बनाउँदै अहिले हामी अहिले फेरि यही ठाउँमा पुरानो यादहरूलाई ताजा बनाउँदै बनाउँदै आएका छौँ।
याद गर्दै
यसरी ब्रुनाईको यो सेरियाको ट्रिप आजको भिजिट हाम्रो रमाइलोसँग दिदीबहिनीहरूसँग गर्दैछौँ। यो चाहिँ रामधने सप हो, रामधने फ्यामिली क्यान्टिन एन्ड ट्रेडिङ। यो चाहिँ पहिलादेखिको यहाँ भैयाहरू हुनुहुन्छ दोकान, साडीदेखि लिएर लुङ्गीहरू सबै कुरा पाइन्छ यहाँ। पहिला हामी आएर सपिङ गर्थ्यौँ, आज फेरि फर्केर यही ठाउँमा भिजिट गर्न हामी आएका छौँ। यहाँ चाहिँ यसो थान थानमा साडीहरू पुरै राखेको हुन्छ। विदेशमा बसेर पनि स्वदेशमा लाउने लुगाफाटाहरू टन्न यहाँ पाइन्छ। यहाँ पाउने सामानहरू चाहिँ सिङ्गापुरे लुङ्गीहरू, सिङ्गापुरे डिजाइनको लुङ्गी, अनि यतापट्टि ब्यागहरू, लुङ्गीहरू। यहाँ टेलर पनि छ, लुगा ब्लाउजहरू जे पनि सिलाउनु छ यहाँ, ब्लाउजदेखि लिएर अरू सबै कुरा, पेटिकोट एभ्रिथिङ यहाँ चाहिँ सिलाइ गरिन्छ। यहीँ लुगा किन्ने सिलाउने, अनि यो ठाउँमा चाहिँ सबै कुरा हामी नेपालीहरूलाई चाहिने सबै कुरा सामानहरू यहाँ पाइन्छ। धेरै समय पछाडि यो सेरिया ब्रुनाईको रामधने सपमा अहिले हामी सपिङ गर्नु आएका छौँ। यो चाहिँ रामधने फ्यामिली क्यान्टिन एन्ड ट्रेडिङ। यो ठाउँमा चाहिँ ग्रोसरी सपदेखि लिएर सबै कुरा पाउँछ। हामी पहिला यहाँ बस्दाखेरि सपिङ गर्ने ठाउँ। यहाँ चाहिँ यसरी वाइवाई, ए मैले त वाइवाई लानुपर्ने छ। वाइवाईदेखि लिएर समोसा र आज त यति मात्रै रहेछ त बहिनी, समोसा खाने भनेको यति मात्रै रहेछ। यस्तो छ यहाँ सबै कुरा पाउँछ। नेपाली रेडियो बजिरहेछ। यहाँ पाइने सामानहरू चाहिँ यस्तो सबै खाले मरमसलादेखि लिएर के के टिप्नु हुँदैछ? हातभरि भरि छ त तपाईँहरूको त।
स्कुल किताब हेर्नु।
ए, कोदोको पिठो छ, कोदोको पिठो म पनि लानु छ। यहाँ चाहिँ सब कोदोको पिठो, तेपोङ रागी, तेपोङ रागी 500 ग्रामको। यो चाहिँ कोदोको पिठो, यो बेसन होइन?
बेसनको सानो छ र सानो छैन नि, ठुलो भन्छ नि।
बेसन ठुलो कर्न राइस पो रहेछ त, बेसन होइन, मकैको पिठो रहेछ।
ए सानोमा रहेछ। ए कर्न राइस यो त
मकै पिठो म पनि लान्छु।
ए मकै पिठो चाहिँ लानुहोस्, म चाहिँ यो बेसनको पिठो लागेको।
मकैको पिठो, अनि यता थेपोङ बलेजा, सबै खालको पिठोहरू पाउँछ यहाँ। मकैको च्याख्लादेखि लिएर आटाको पिठो सबै कुरा पाउँछ यहाँ। चिउरा, भुजिया, सबै खाले भेजिटेबलहरू, कोकोनट, फ्रुट्सदेखि लिएर जलेबी, फ्रेस लड्डु, मिठाईहरू सबै कुरा पाउँछ यहाँ। दालको परिकारहरू, जौ गहुँदेखि लिएर पम्पकिन सिड सबै कुरा यहाँ, दाल केरागुडीहरू एभ्रिथिङ। यतापट्टि पाउने सामानहरू यस्तो छ। पहिला हामी यहाँ आएर सपिङ गर्थ्यौँ। मेरो सानो छोराछोरीले सानो हुँदा पुतु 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 आएर यहाँ के केहरू किनेर लान्थ्यो, खान्थ्यो। यहाँ फलामका कराईहरू बडे बडे मानको छन् यहाँ। फ्रेस कोकोनट त टन्नै राखेको रहेछ यहाँ। मालाहरू उनीहरू यहाँ ठ्याक्क रेडी बनाइरहेको रहेछ। भेजिटेबलहरू सबै यहाँ फ्रिजमा। यहाँ चाहिँ मिठाईहरू यसरी सबै खालका मिठाईहरू रेडी रहेछ यहाँ। जसले यहाँ आउँदा चाहिँ म लड्डु लानुपर्छ, हमारे घरबेटीलाई लड्डु मनपर्छ, त्यही भएर एउटा लड्डु लान्छु। यो कतिवटा छ? दुईवटा, तिन चारवटा लड्डुलाई 2 रुपियाँ 70 रुपियाँ रहेछ। भैया लोकल कुखुराहरू पोलेर ठ्याक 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 राखिरहेको छ।
पकाउनुहुन्छ है नपकाउनु?
मगमगको बास्ना आउँदैछ चियाको। ए रामधनेको स्पेसल चिया समोसा, अनि कसैको यहाँ कोकोनट, फ्रेस कोकोनट पानी, कोकोनट जुस, चिया सबै हामी यसरी।
नरिवलको दाना तलालाई दिनु त।
जय हो रामधनेको चिया। सबैजना इन्जोय इन्जोय। यसरी हामी चाहिँ यो रामधनेको समोसा फेभरेट। हामी ब्रुनाईमा यसरी आउँदा चाहिँ रामधनेको यो समोसा खान्छौँ। पहिलादेखि नै खाएको एउटा टेस्ट बसेको छ हाम्रो, त्यही भएर यो खाएर अब हामी चाहिँ घरतर्फ रवाना हुनेछौँ। आजको लास्ट डेस्टिनेसन हाम्रो फ्रेस देखेको छ
बनाना किन्ने त भयो बाटोमा।
बाटोको खाजा,
बाटोको खाजा हाम्रो
अगार।
चिया समोसा चाहिँ
यति बेला सानो भुइँ घर थियो।
फ्यामिली क्वार्टर
पहिला हामी यहाँ बस्दा यो बिल्डिङहरू भुइँ घर थियो एक थले।
यस्तो थियो हाम्रो घर हुँदा पहिले, यस्तै घर हो हाम्रो।
यस्तो हो, यस्तो ओरिजिनल घर चाहिँ यस्तो थियो हामी पहिला 2000मा बस्दाखेरि। अहिले चाहिँ यस्तो खालको घरहरूलाई चेन्ज गरेर यस्तो खालको बनेको छ।
अहिले चाहिँ
अहिले चाहिँ नयाँ बिल्डिङहरू चाहिँ यसरी फ्ल्याट सिस्टम बनेको छ। अगाडि भएको यो बाटोहरूमा हामी नानीहरूसँग गुटिटिटी गर्दै लुङ्गी र भेस्ट लाएर हिँड्थ्यौँ।
तर हामी त फुल रोप्थ्यौँ हो, के के गर्थ्यौँ पहिले चाहिँ, अहिले
फुल रोप्ने, अलिअलि सब्जीबारीहरू बनाउने त्यस्तो गर्थ्यौँ। अनि लुङ्गी र भेस्ट मात्रै लाउनु पाउँथ्यो त्यति बेला, अहिलेको जस्तो फ्री ड्रेस थिएन। अनि लुङ्गी भेस्ट लाएर यो वरिपरि वकिङ गर्ने बिहान बेलुका नानीहरूसँग गर्थ्यौँ। पुरानो यादहरू ताजा बनाउँदै अहिले हामी आएका छौँ। अहिले चाहिँ निकै चेन्ज भइसकेको छ।
पहिले यही हो त्यसको बजार।
टुक्रे बजार, यहाँ पहिला सब्जी दोकानहरू र एरिया सबै यो ठाउँमा चाहिँ मार्केट लाग्थ्यो।
पहिला टुक्रे बजार, यहाँ पुरा बजार लाग्छ। हजुर, बिएसपी त्यो छाता बजार जस्तो
फ्राइडे स्याटरडे मात्रै फेरि।
फ्राइडे र स्याटरडे बजार।
आजको यात्रा सकेर सेरियाबाट अब हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। बन्दार सेरी बेगावन इएसबीतर्फ।
हामी सबैजना आएको छौँ होला नि, होइन? कोही हराएको छैन होला।
बाई बाई है सबै साथीभाइहरूलाई।
सबजना चाहिँ यहाँ गाडीमा आयो, एकजना साथी रामधानीकोमा फेरि बसिरहेछ।
हाम्रो अब आजको बहिनी, बहिनी त्यहाँ अगाडि हुनुहुन्छ।
ल। म आज खलासी भन्नु न। आज म चाहिँ हाम्रो कान्छाको साथी हो म। हाम्रो कान्छाले गाडी कुदाउँदैछ, उसको पैसा सैसा उठाइदिने यताउता गर्ने साथी। ल, ट्राभल my जर्नीको भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अब भिडियो सकियो है, ल बाई बाई।